आज वैशाख 23 गते आजदेखि चाहिँ टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 25,15,455 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दैछ भन्ने साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले वैशाखको 28 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको वित्तीय अवस्था के कस्ता रहेको छ भने यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्दाखेरि तपाईँले घाटा या नाफा के खाएर भर्दै हुनुहुन्छ त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्र तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको डिटेल आइपिओ एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यो कम्पनी चाहिँ भोजपुर जिल्लामा अवस्थित रहेको छ भने यो कम्पनीले चाहिँ 5 देखि 8 मेगावाटसम्म चाहिँ विद्युत निकाल्न सक्छ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB+ rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ अलि मध्यम खालको रिस्की रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँछ। अब यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर कतिमा निष्कासन गर्दैछ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू। यस कम्पनीले चाहिँ हामीलाई प्रति किता है भनेको मतलब एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गर्दैछ भने हामीले चाहिँ यस कम्पनीको आइपिओ सेयरमा न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ साथीहरू। र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ भने यो कम्पनीको आइपिओमा तपाईँहरूले म्याक्सिमममा चाहिँ 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। तर यो कम्पनीको आइपिओमा तपाईँहरूले म्याक्सको लागि चाहिँ नभर्नु होला। तपाईँले यो कम्पनीको आइपिओमा 10 किताको लागि मात्रै आवेदन दिँदा पनि ठिक हुनेछ, किनभने यो कम्पनीमा धेरै किता भरेर आफ्नो पैसा होल्ड गराउनु भन्दा तपाईँले अब आउने अर्को नेक्स्ट आइपिओको लागि पैसा बचाउनु नै बेस्ट उपाय हुनेछ। त्यसैले तपाईँले यो कम्पनीको आइपिओ 10 किता मात्रै भर्दाखेरि ठिक हुनेछ साथीहरू है। यो सामान्य जानकारी हामीले लिइहाल्यौँ। अब यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेको छन्, यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, त्यस सम्बन्धी जानकारी लियौँ। अब यस कम्पनीको वास्तविक रिपोर्टलाई हामीले हेर्नुपर्ने हुन्छ साथीहरू है। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस टक्सार पिखुवा खोला कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको इपिएस अर्निङ पर सेयर चाहिँ आरएस -0.72 चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब धेरै साथीहरूलाई इपिएस भन्ने थाहा नहुन सक्छ, नयाँ साथीहरूको लागि इपिएस भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू, तपाईँले जस्तै यो कम्पनीको एक किता सेयर कतिमा किनिदिनुहुन्छ, 100 रुपियाँ हालेर तपाईँले यस कम्पनीको एक किता सेयर किनिदिनुहुन्छ भने यो एक किताले कति कमाएर दिन्छ भन्ने, रिटर्नमा कति दिन्छ भन्नेलाई चाहिँ इपिएस भनिन्छ है। अझ इपिएसको बारेमा तपाईँहरूले विस्तृत जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गरेर पनि यो भिडियो हेरिसकेपछि हाम्रो च्यानल भिजिट गरेर पनि इपिएस सम्बन्धी हामीले डिटेल भिडियो बनाएको छ, त्यो भिडियो हेर्नु भने अझै बुझ्न सक्नुहुनेछ। सर्टकटमा तपाईँले चाहिँ जस्तै एक किता कति हालेर किन्नुभयो, जस्तै 100 हालेर एक किता किन्नुभएको छ भने यो एक किताले कति कमाएर रिटर्न दिँदैछ त भन्नेलाई चाहिँ इपिएस भनिन्छ। र यो कम्पनी यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको केसमा हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएसले कमाएर दिनुको सट्टा उल्टो लस भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुभएको छ, किनभने माइनसमा रहेको छ, -0.72 चाहिँ यस कम्पनीको इपिएस रहेको छ, भनेको मतलब लस, घाटामा छ भन्ने कुरा थाहा पाउनुभयो, कमाएर दिनुको सट्टा उल्टो लस गइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले यस कम्पनीको इपिएस हेरेर देख्न सक्नुहुनेछ। अब इपिएस त हामीले हेरिहाल्यौँ साथीहरू। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि त जानकारी लिनु पर्यो है। यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको वास्तविक रिपोर्ट अनुसार 2081-82 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 100 रुपैयाँ 76 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। अब नेटवर्थ त एकदम हेर्दाखेरि ठिकठाकै रहेको छ हैन, धेरै घाटामा छैन भन्ने कुरा हामीले देख्यौँ। नेटवर्थ चाहिँ ठिकठाकै रहेको छ भने यो कम्पनीको इपिएसको कुरा गर्ने भने चाहिँ लसमा रहेको छ। धेरै साथीहरूलाई नेटवर्थ भनेको पनि थाहा नहुन सक्छ। नेटवर्थ भनेको चाहिँ म छोटो मिठो भन्दाखेरि चाहिँ नेटवर्थ भनेको यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेर बुझ्न सक्नुहुनेछ। र नेटवर्थ सम्बन्धी पनि हामीले विस्तृत जानकारीमूलक भिडियो बनाएका छौँ, तपाईँहरूले त्यस सम्बन्धी पनि भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियो हेरे पश्चात चाहिँ तपाईँले त्यो भिडियो हेरेर चाहिँ नेटवर्थ सम्बन्धी के हो त नेटवर्थ भनेर बुझ्न सक्नुहुनेछ। र सर्टकटमा बुझ्दाखेरि चाहिँ यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर पनि बुझ्न सक्नुहुनेछ। र यस कम्पनीको नेटवर्थ हेर्दाखेरि चाहिँ 100 रुपियाँ 76 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। अब बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, जस्तै हामीले चाहिँ यो कम्पनीको आइपिओ सेयर है 100 रुपियाँ हालेर किन्दैछौँ नि त, एक किता हामी कति हालेर किन्दैछौँ भन्दाखेरि साथीहरू हामीले 100 रुपियाँ हालेर चाहिँ यस कम्पनीको एक किता किन्दैछौँ भने हामीले चाहिँ यस कम्पनीको आइपिओ सेयर एक किता 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि हामीले चाहिँ यस कम्पनीको सेयर घाटा खाएर या नाफा खाएर के खाएर किन्दैछौँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ साथीहरू। किनभने हामीले त खल्तीबाट पैसा हालिरहेको र हामीले घाटा खाएर किनेको छ भने यो कम्पनीले हामीलाई त्यति धेरै रिटर्न दिन्न भन्ने कुरा पनि बुझ्न सक्छौँ। भनेपछि नाफा खाएर किन्दैछौँ भने यो कम्पनीले केही न केही चाहिँ हामीलाई प्रफिट गेन गरेर दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ साथीहरू है। त्यही हुनाले चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कति हालेर किन्दैछ साथीहरू, ल सबै साथीहरूले भन्नुहोस् त, हामीले यो कम्पनीको एक किता सेयर कति हालेर किन्दैछौँ त? हामीले यो कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ। ठिक भन्नुभयो साथीहरू, किनभने हामीले एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ र 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि हामीले चाहिँ यसको एक्चुअल सेयर प्राइस भनेको नेटवर्थसँग घटाएर हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो कम्पनीको सेयर घाटा नाफा के खाएर किन्दैछौँ भन्नको लागि चाहिँ है। र हामीले चाहिँ यहाँनिर के खाएर किनेका रहेछौँ भन्ने कुरा अब हामी निकाल्छौँ साथीहरू। र हामीले चाहिँ यहाँनिर 0.76 पैसा चाहिँ प्रफिट खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ साथीहरू। जस्तै हामीले 100 रुपियाँ हालेर चाहिँ यस कम्पनीको एक किता सेयर किन्दैछौँ भनेपछि हामीले चाहिँ यो कम्पनीमा 0.76 पैसा चाहिँ हामीले एक कितामा प्रफिट गेन गरिसकेका रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्यौँ। यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदा पनि हामीले यो कम्पनीको सेयर किन्दाखेरि चाहिँ 100 रुपियाँमा एक किता किन्दैछौँ भने त्यसमा चाहिँ हामीले 0.76 पैसा चाहिँ प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा बुझ्यौँ साथीहरू। भनेको मतलब हामीले केही न केही भए पनि धेरै त प्रफिट गेन गरेनौँ, तर लस खानु घाटा खानुभन्दा चाहिँ हामीले केही न केही प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको आइपिओ सेयर किनेका रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सक्छौँ। र अब हामीले एकै किता त किन्ने होइन, हामीले कति किता किन्ने हो साथीहरूलाई भन्नुहोस् त तपाईँहरू। हामीले 10 किता किन्ने हो होइन, एक किता किन्ने होइन, 10 किता किन्ने हो, 1000 रुपियाँ लगानी लगाएर भनेपछि अब 10 किता किन्दाखेरि चाहिँ हामीले कति प्रफिट गेन गरेका रहेछौँ त्यो पनि त निकालौँ। 10 किता होइन, 10 किता किन्ने हो नि त हामीले त। 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ यहाँ 7 रुपियाँ 60 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको 10 किता आइपिओ सेयर चाहिँ किनिरहेका रहेछौँ। 1000 रुपियाँ लगानी लगाएर हामीले यस कम्पनीको 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले 7 रुपियाँ 60 पैसा चाहिँ प्रफिट गेन गरेका रहेछौँ भन्ने कुरा बुझ्यौँ साथीहरू। धेरै प्रफिट मार्जिन त भन्दिनँ यसलाई, तर तपाईँले लस खाएर किन्नुभन्दा तपाईँले केही न केही प्रफिट गेन गरेर नै यस कम्पनीको आइपिओ सेयर किन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले यहाँनिर नै बुझ्न सक्नुहुन्छ, जो भनेको पोजिटिभ वे हो भनेर बुझ्नुपर्छ साथीहरू। र अहिलेसम्म हामीले सरर के के रिभिजन गऱ्यौँ भन्दाखेरि हामीले यस कम्पनीको एक किता सेयर कतिमा किन्यौँ, 10 किता सेयर किन्दाखेरि हाम्रो कति खर्च भयो, साथै यस कम्पनीको इपिएस हेऱ्यौँ र इपिएस हेर्दाखेरि चाहिँ हामीले इपिएस नेगेटिभ छ भन्ने कुरा चाहिँ बुझ्यौँ है साथीहरू। भनेको मतलब 100 रुपियाँ हालेर तपाईँले यो कम्पनीको एक किता सेयर किन्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ यसले कमाएर दिनुको सट्टा उल्टो लसमा रहेको छ भन्ने कुरा चाहिँ बुझ्यो। कति लस रहेको छ भन्दाखेरि चाहिँ 0.72 पैसा चाहिँ लसमा रहेको छ भन्ने कुरा चाहिँ बुझ्यौँ साथीहरू है। साथै यस कम्पनीको नेटवर्थ पनि हेऱ्यौँ र नेटवर्थ हेर्दाखेरि चाहिँ 100 रुपियाँ दशमलव 76 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ, जसमा चाहिँ हामीले 100 रुपियाँ हालेर चाहिँ यस कम्पनीको हामीले चाहिँ है 100 रुपियाँ 76 पैसा हालेर चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भनेपछि हामीले एक किता चाहिँ 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले 0.76 पैसा चाहिँ प्रफिट गेन गरेका रहेछौँ भन्ने कुरा पनि बुझ्यौँ। र 10 किता किन्दाखेरि हामीले 7 रुपियाँ 60 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा बुझ्यौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परिरहेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्न सक्नुहुनेछ र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई जानकारी मन परिरहेको भए मात्रै है, नत्र तपाईँहरूले सब्सक्राइब नगर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँलाई चाहिँ जानकारी मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, साथै बेल नोटिफिकेसन बेललाई पनि अन गर्न भने नबिर्सिनु होला साथीहरू।
साथीहरू, अहिलेसम्म चाहिँ हामीले सबै कुराहरू हेर्दाखेरि एउटै मात्रै हामीले नेगेटिभ सर देख्यौँ है। नेगेटिभ के देख्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यस कम्पनीको इपिएस चाहिँ अलिकति लसमा रहेको छ भन्ने कुरा देख्यौँ। साथै नेटवर्थ हेर्ने भने ठिकठाकै रहेको छ र हामीले केही न केही भए पनि प्रफिट मार्जिन गरेर यस कम्पनीको एक किता सेयर साथै 10 किता सेयर किनिरहेका रहेछौँ भन्ने कुरा अहिलेसम्म हामीले बुझ्यौँ। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको आइपिओ सेयर तपाईँले भर्नुभयो र लङ टर्मलाई हेरौँ, लङ टर्मसम्म राख्दाखेरि यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। तपाईँले लङ टर्मसम्म राख्ने कि सर्ट टर्ममा सेल गर्ने भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा होला। अब सरर हेर्दाखेरि चाहिँ वित्तीय अवस्थाहरू खासै राम्रो भन्न सकिन्न होइन, किनभने इपिएस लसमा रहेको छ, साथै नेटवर्थ पनि एकदमै धेरै छैन। सो सबै कारणहरूले हेर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ तपाईँलाई 3 देखि 4 वर्षपछि मात्रै तपाईँलाई कुनै किसिमको बोनस या डिभिडेन्ड दिनेवाला छ साथीहरू। त्योभन्दा अगाडि चाहिँ यस कम्पनीले तपाईँलाई बोनस र डिभिडेन्ड दिनेवाला छैन, किनभने यो कम्पनी लोनमा रहेको छ। यो कम्पनीले पहिला आफ्नो लोनहरू चुक्ता गर्नेछ, लोनहरू चुक्ता गरेर प्रफिट मार्जिनमा आइसकेपछि मात्रै तपाईँलाई कुनै किसिमको बोनस डिभिडेन्ड दिने हो। त्यही हुनाले चाहिँ यस कम्पनीले तपाईँहरूलाई चाहिँ लङ टर्ममा चाहिँ कुनै किसिमको प्रफिट मार्जिन दिनेवाला छैन यो कम्पनीले। सो तपाईँहरूले चाहिँ सर्ट टर्ममै चाहिँ यो कम्पनीको सेयर सेल गर्नुभयो भने तपाईँले राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ। लङ टर्ममा चाहिँ यो कम्पनीले तपाईँलाई लङ टर्म धेरै पछि चाहिँ तपाईँलाई देला भनेपछि तपाईँले चाहिँ अहिले नै सर्ट टर्ममा सेल गर्दाखेरि चाहिँ यो कम्पनीबाट तपाईँले राम्रो प्रफिट मार्जिन गर्न सक्नुहुनेछ, किनभने यो कम्पनीले तपाईँलाई 3 देखि 4 वर्षपछि मात्रै बोनस डिभिडेन्ड दिन सक्ने हुनाले चाहिँ तपाईँले लङ टर्मसम्म राखेर बोनस डिभिडेन्ड खानुभन्दा त तपाईँले सर्ट टर्ममै सेल गर्नुभयो भने तपाईँले यो कम्पनीबाट केही न केही चाहिँ राम्रै प्रफिट मार्जिन गर्न सक्नुहुनेछ। त्यसैले सर्ट टर्ममा सेल गर्दाखेरि चाहिँ ठिक हुनेछ मेरो विचारमा चाहिँ साथीहरू है। अब साथीहरू, सर हेर्दाखेरि चाहिँ सबै कुराहरू हामीले हेरिसक्यौँ अहिलेसम्म। अब तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। अब साथीहरू, यस कम्पनीको, यस टक्सार पिखुवा खोला कम्पनीको ओपनिङ प्राइस पनि हेरौँ हामीहरू। ओपनिङ प्राइस पनि हेऱ्यौँ। ओपनिङ प्राइसको कुरा गर्दाखेरि चाहिँ नेप्सेले एउटा नयाँ रुल ल्याएको छ। धेरै साथीहरूले हाम्रो अगाडिको भिडियोहरू हेर्नुभएको भए थाहा पाउनु भएको होला। 100 रुपियाँभन्दा माथि भएको नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ त्यो नेप्सेले के दिएको छ भन्दाखेरि ओपनिङ प्राइस चाहिँ 100 देखि 300 दिएको छ। सो यो कम्पनीको ओपनिङ प्राइस पनि 100 देखि 300 नै रहनेछ, किनभने यस कम्पनीको नेटवर्थ 100 रुपियाँभन्दा माथि रहेको छ। सो त्यही हुनाले चाहिँ यस कम्पनीको ओपनिङ प्राइस पनि 100 देखि 300 रुपियाँको बिचमा हुनेछ। र मेरो विचारमा चाहिँ तपाईँले अब यो कम्पनीको सेयर कतिमा भर्दै हुनुहुन्छ भन्नुहुन्छ साथीहरू, तपाईँले 100 रुपियाँ मात्रै भर्दै हुनुहुन्छ भनेपछि 100 रुपियाँभन्दा माथिमा खुलेपछि तपाईँले त्यसै नै प्रफिट गेन गर्न सक्नुहुनेछ। सो 100 रुपियाँभन्दा माथि नै खुल्नेछ यो कम्पनीको पहिलो कारोबार। सो त्यही हुनाले चाहिँ तपाईँले ढुक्क भएर चाहिँ यो कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ, किनभने 100 रुपियाँभन्दा माथि खुल्ने बित्तिकै तपाईँले प्रफिट गेन गर्नुभयो। त्यही हुनाले चाहिँ यो कम्पनीको सेयर मजाले भर्नु होला र तपाईँले केही न केही चाहिँ राम्रै खालको प्रफिट मार्जिन गर्न सक्नुहुनेछ यो कम्पनीबाट। मेरो विचारमा चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ 400 प्लससम्म जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। सो 400 प्लसभन्दा माथि गयो भने त तपाईँले राम्रै प्रफिट गेन गर्नुभयो। सो त्यही हुनाले चाहिँ यो कम्पनीको सेयर पनि भर्न नछोड्नु होला, तपाईँहरूले मजाले भर्नु होला र यो कम्पनीबाट तपाईँले धेरै नभए पनि थोरैसम्म पनि प्रफिट मार्जिन चाहिँ गर्न सक्नुहुनेछ। सो तपाईँले यस कम्पनीको आइपिओ सेयर मजाले भर्नु होला साथीहरू है। साथीहरू, तपाईँलाई चाहिँ टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्न, सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।